सुदूरपश्चिमको दुर्गम जिल्ला हुम्ला र बाजुराको सीमा क्षेत्र अहिले फेरि तनावग्रस्त अवस्थामा पुगेको छ। विशेष गरी बाजुराको हिमाली गाउँपालिका 3 लामपाटा क्षेत्रमा अस्थायी प्रहरी चौकी निर्माण गर्न खोजिएको भन्दै यो विवाद उत्पन्न भएको भन्ने कुराहरू आएको छ। साथसाथै हुम्लाको र बाजुराको सीमा क्षेत्र कहाँसम्म हो भन्ने कुरा नटुङ्गिएको हुनाले पनि यो घटना घटिरहेको भन्ने जानकारी आएको छ। बाजुरा र हुम्लाको बीच पर्ने लामपाटा क्षेत्रको सीमा कहाँसम्म हो भन्ने कुरा अहिलेसम्म पनि नटुङ्गिएको हुनाले चाहिँ यो विवाद उत्पन्न भएको भन्ने कुराहरू आइरहेको अवस्थामा हुम्लातर्फको स्थानीयले त्यो भूभाग आफ्नो हो भनिरहेको अवस्थामा उता बाजुरातर्फको बासिन्दाले त्यो भूभाग आफ्नो भनेर दावी गरिरहेको अवस्थामा यो घटनाहरू सिर्जना भएको हो र यस क्षेत्रमा अस्थायी प्रहरी चौकी राखिनुपर्छ भनेको भएर यो घटनाहरू अझ उत्कर्षमा आएको भन्ने कुराहरू जानकारीमा आएको छ। तर यो केवल जग्गाको सिमानाको बीचको मात्र कुरा होइन, त्यससँग जोडिएका धेरै कुराहरू छन्, जस्तै चरण क्षेत्र प्रयोग, कर तथा प्रशासनिक अधिकार, विकास बजेट, स्थानीय राजनीतिक प्रभाव, भविष्यमा सरकारी कागजपत्र र अधिकार। यिनै कारणले यो घटना अझ संवेदनशील बनिरहेको छ। त्यसैले स्थानीयको भनाइअनुसार हाम्रो भूमि जोगाउनको लागि हामीले यस कदम चालेको भन्ने कुराहरू आइरहेको छ। अब प्रश्न उठ्छ, यस सीमा क्षेत्रमा प्रहरी चौकी राख्न नहुने कारण के त? यसको मुख्य कारण रहेको छ सीमा विवाद। हुम्लाको स्थानीयले कवारी खोला नै दुई जिल्ला बीचको सीमा भएको दावी गरेका छन्, तर बाजुरातर्फको स्थानीयले भने त्यस भूभाग आफ्नो क्षेत्रमा रहेको दावी गरिरहेका छन्। त्यही विवादित क्षेत्रमा अस्थायी प्रहरी चौकी निर्माण हुने कुराहरू उठेपछि हुम्लातर्फको स्थानीयहरूले राज्यतर्फको आक्रमण तथा राज्यतर्फको दमन यस क्षेत्रमा हुनु हुँदैन र हामी हुन दिँदैनौँ भन्ने हिसाबले चाहिँ यस घटनाप्रति उनीहरूको आक्रोश देखिएको छ। यहाँको धेरै स्थानीयको डर के हो भनेदेखि प्रहरी चौकी बनिसकेपछि प्रशासनिक अधिकार बाजुराको पक्षमा मजबुत हुनेछ। भविष्यमा जमिन, कर सङ्कलन, नागरिकता, विकास बजेट र राजनीतिक पहुँच समेत प्रभावित हुन सक्छ। त्यसैले उनीहरूले यो केवल प्रहरी चौकी नभएर आफ्नो पहिचान र भूमिमाथिको अधिकारको लडाइँ हो भनेर भनिरहेका छन्। अर्को महत्त्वपूर्ण कुरा के रहेको छ भनेदेखि नेपालको दुर्गम भेगका मानिसहरूले अझै पनि सरकारप्रति हेर्ने नजर फरक रहेको छ। सरकारले उनीहरूलाई हेला गरेको भन्ने कुराहरू चाहिँ उनीहरूको मानसपटलमा रहेको छ। स्थानीयहरूको अनुसार चाहिँ काठमाडौँमा रहेको प्रशासनिक निकायहरूले चाहिँ उनीहरूको आवाजलाई दबाउँछ, उनीहरूको आवाज सुन्दैन र उनीहरूको आवाज बिना नै निर्णयहरू गर्छ भन्ने कुराहरूमा चाहिँ उनीहरू विश्वस्त रहेको हुनाले चाहिँ उनीहरूले सरकारलाई त्यहाँ पाइला टेक्न नदिने भन्ने कुराहरू जानकारीमा आएको छ। लामपाटा क्षेत्रमा प्रदेश सरकारले प्रहरी चौकी निर्माणका लागि बजेट छुट्याइएको भनिएको छ, तर आवश्यक सरसल्लाह स्थानीयसँग नभएको भन्ने कुराहरू पनि आएको छ। यस क्षेत्रमा भौगोलिक कठिनाई, गरिबी, शिक्षा र सरकारी पहुँचको कारण सानो विवाद पनि छिट्टै हिंसात्मक बन्न पुग्छ। अझ सामाजिक सञ्जाल र बाहिरी राजनीतिक प्रभावले तनाव झन बढाउने काम गरिरहेको छ भन्ने स्थानीयहरूको जनगुनासो आइरहेको छ। तर समाधान के त? विशेषज्ञहरू भन्छन् यस्तो संवेदनशील क्षेत्रमा बल प्रयोग भन्दा सरसल्लाह आवश्यक पर्दछ। दुवै जिल्लाको स्थानीय जनप्रतिनिधि, प्रशासन र केन्द्र सरकार बीच खुल्ला छलफल गरेर मात्र दीर्घकालीन समाधान सम्भव छ। प्रहरी चौकी राख्ने कि नराख्ने निर्णय भन्दा पनि पहिलो सीमा स्पष्ट हुनुपर्छ र स्थानीयको विश्वास जित्नुपर्छ, नत्र आजको यो विवाद भोलि ठुलो द्वन्द्वमा बदलिन सक्छ। नेपालको दुर्गम भूभागमा विकासभन्दा पहिले विश्वास निर्माण गर्न जरुरी देखिएको छ। अझ अर्को कुरो के आएको छ अहिलेको अवस्थामा, यस घटनाले के कुरा छताछुल्लो पारिरहेको छ भन्दाखेरि त्यस ठाउँका मानिसहरू चाहिँ तस्करीमा अलि बढी सक्रिय छन्, त्यसै कारण पनि प्रहरी चौकी त्यस ठाउँमा निर्माण हुन नदिरहेका छन् भन्ने कुराहरू पनि आइरहेका छन्। यस विषयमा चाहिँ आवश्यक निकायले ध्यानाकर्षण दिन जरुरी छ। केन्द्र सरकारले चाहिँ ध्यान दिँदा दिँदै पनि केन्द्र सरकारको त्यहाँ पहुँच नभएको अवस्थामा देशकै सरकारले ध्यान दिनुपर्ने आवश्यक देखिएको छ। अहिलेको वर्तमान बालेन सरकारले त्यस ठाउँको सीमा विवाद तथा प्रशासनिक हिसाबले जानुपर्ने काम कारबाहीहरू कसरी लानुपर्छ भन्ने कुराहरूमा चाहिँ आवाज उठाउनु जरुरी देखिएको छ। विवादित क्षेत्रको कुरा टुङ्ग्याउनु पर्ने र त्यस क्षेत्रमा शान्ति सुरक्षाको हिसाबले पनि प्रहरी चौकीहरू स्थापना हुनुपर्ने देखिएको छ। त्यसैले यस घटनामा चाहिँ राज्यको ध्यानाकर्षण मजाले जाओस्। भाइ फुटे गवाह लुटे भन्ने कुराहरू त यहाँलाई थाहा नै छ होला। आफ्नो देशमा एउटा जिल्ला अर्को जिल्लाको सीमा विवादले कोही पनि मान्छे पिटिनु हुँदैन, मारिनु हुँदैन, द्वन्द्वमा सिर्जित हुनु हुँदैन।
त्यसैले यस घटनालाई चाहिँ राज्यले चाँडोभन्दा चाँडो संवाद मार्फत सुल्झ्याइयोस्। अनि स्थानीय जनताहरूलाई पनि मेरो यो आग्रह छ, यस्ता घटनाहरू भनेको देशको हो, न कि कुनै एक ठाउँको, कुनै एक व्यक्तिको हो। कुनै जिल्लाको सीमा कहाँसम्म हो, केसम्म हो भन्ने कुरो यो देशले निर्णय गर्ने कुरो हो। त्यसमा आवश्यक निकायले आफ्नो ध्यान आकर्षण दिएर त्यस क्षेत्र कुन जिल्लाको हो भन्ने कुराहरू निर्णयमा पुग्न जरुरी छ। र यस विषयमा चाहिँ स्थानीय जनताले आफू आक्रोशित भएर आफ्नो आक्रोश पोख्ने वातावरणले चाहिँ अरू जनतालाई, अरू मान्छेलाई चाहिँ हातहपाई गरेर मारपिटमा, द्वन्द्वमा नलानु हुन अनुरोध गर्दछु। यो चाँडोभन्दा चाँडो समाधानको लागि चाहिँ म नेपाल सरकारप्रति आह्वान व्यक्त गर्दछु। यस्तो घटनामा कसैले कसैलाई दोष दिने भन्दा पनि त्यस क्षेत्रको नक्सा, नापजाँच, आवश्यक कागजातहरू के छन्, कसो छन्, त्यो कुराहरूमा छानबिन भएर त्यो कुराहरू निकालेर मात्र अगाडि बढाउनुपर्छ। र यस कुरालाई चाहिँ स्थानीय स्थानीय बीच भन्दा पनि दुई ठाउँको जनप्रतिनिधि, स्थानीय सरकार बीच समन्वयन भएर यस घटनालाई सुल्झ्याउन जरुरी देखिन्छ।